यो चाहिँ कुखुराको कलेजो।
कलेजो।
हेलो नमस्ते, स्वागत छ फेरि पनि आमाजीको च्यानलमा। आज पनि फेरि हामी नयाँ बिहानीका साथ नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ। आज हाम्रो खानामा चाहिँ छ स्पेसल सदाको भन्दा अलिकति छुट्टै है। यो कुखुराको के भन्छ खुट्टा, अनि त्यस पछाडि कलेजो, अनि दाल छ, अनि खाना त भइहाल्यो। अनि त्यस पछाडि साथमा हाम्रो यता काँक्रा छ सलादको रूपमा, अनि पानी पनि छ। अब हामी खाना सुरु गर्छौँ, तपाईँहरू हेरेर इन्जोय गर्नुहोला।
ओके, यहाँ थप पनि छ हाम्रो है तरकारीहरू। ल खाइदिनु अनलाइनको लागि।
दाल हाल्नु पर्यो नि पहिला।
अनलाइनलाई यसो गरौँ
ल सेलाइसको के गर्नु।
ल। अनलाइनलाई गाह्रो पनि केयर हाल्छ बरबोटो खोइ चलेछ गाह्रो एउटा अनि कालो।
ल हामी झम्का झम दनक दिन्छौँ।
ल साथीहरू, ल हामी खान्छौँ है। ल फर्स्ट बाइट अब यहाँ कुखुराको खुट्टाबाट।
म चाहिँ खानैदेखि सुरु गर्छु। आज पनि माइक लागिएन।
ठिक छ, जहिले पनि बिर्सिने गर्नु।
दाल भात मात्रै पनि कस्तो मिठो भयो।
लास्टै मिठो भयो त यार।
यो चाहिँ कुखुराको कलेजो।
कलेजो। वाउ,
कति मासु मात्रै खानु भनेर आज चाहिँ खुट्टा र कलेजो
मिठो भयो। ल भाइको खाना हाल्न।
समेरो
वाउ,
काँक्रा।
लास्टै मिठो भयो।
कति छिटो सेलाउने रहेछ हौ खाना त।
मुकबाङ गर्दा त्यही हो क्या, एकजनालाई कुकिङमा टन्नै टाइम खाइहाल्छ बिहानदेखि बिचरा, सामान चलिदिँदैन त्यस्तै कम त गाह्रो छ।
खुट्टा कस्तो भएछ हौ, म त त्यो नुन खरो भएको छ कि।
मिठो छ एकदम।
मिठो मानेर खानु होला तपाईँहरू, मिठो मानेर हेर्नु होला।
यसलाई सिटी लगाएर नि पकाइन्छ, तर हामीले सिटी नलाएको
फुत्तै हुन्छ सिटी लाउँदा त।
रोस्ट गरेको,
दाँत धुँदा त अलि मासु त
रोस्ट टाइपकै खाने है।
ठिक्कको।
खोर्सानी त लास्टै पिरो रहेछ जिरे।
झन् राख्यो झन् सिप्पिँदो रहेछ क्या हौ फ्रिजमा राख्दाखेरि।
लास्टै पिरो।
एउटाले वाक्क भयो कलेजो त।
कलेजो खास धेरै खानु सकिँदैन, दुईवटा जति कलेजो हालिदिए भनेर मासु हाल्दा हुन्छ, मिसाएर खाने। मनपर्नेले एउटा एउटा कलेजो अनि मासु।
मिहिनेत गरेर बनाएछ नि बिचरा।
खुट्टा खान त मासु हुँदैन हड्डी। अहिले टक्क यस्तो शीतलको रूपमा चाहिँ दामी हुन्छ होला।
उता हो त टक्क। हामी खाँदैनौँ, खानेलाई बबाल हुन्छ, सोलमारी खानेलाई।
दाल हालेर खाने।
थप खाना लगाएर खाँदा हुन्छ। अब त्यो थप खाना लगायो भने कसैलाई पनि राम्रो
हिजोको करेन्ट चाउचाउले रातभरि घन्टा गाह्रो भएन हौ पच्नलाई क्या।
हो।
अलिकता अब खाना थोरै खाइएको छ नि त आजभोलि, त्यही भएर
हिजो उद्घाटन गरेको नि त,
पचाउन गाह्रो भयो। दाल हाल्ने,
टेबल उद्घाटन,
खानासम्म खाइयो नि।
न्यु टेबल उद्घाटन। त्यसरी त म खाएको छुइनँ, कस्तो हुँदो रहेछ त्यो,
तिनीहरूले त के भन्छ, मैले 3 भागमा 2 भाग त मैले खाएँ है बाबुले।
कसरी खाँदो रहेछ, कस्तो हुँदो रहेछ, म पछि खाने, म त्यसरी खाएको छुइनँ, त्यस्तो बाजी गर्दा
खानुहुन्छ नि तपाईँले त,
अहिले हुँदैन।
होइन क्या, सक्नुहुन्छ भनेर।
ए खान त सक्छु होला हौ, त्यसरी पुरा बिग बाइट गरेर
हिजो रियालै आयो होला है बिचरा।
हेर्नै मजा आउनु।
खुट्टा त मिठो भयो त हौ तर परेर है।
मिहिनेत पनि त कम्ती गरेछ त्यसले, पुरा रोस्ट गरेर मसला लगाएर।
यसको रेसिपी चाहिन्छ भने
अर्को
कमेन्ट बक्समा कमेन्ट गर्नु होला है साथीहरू। कुरो
के छैन, सबैको रेसिपी सिक्नुपर्छ।
2 पिसलाई इनफ भयो कलेजो खानै हालेर
खुट्टा पनि मिठो भयो।
बाँकी रहन्छ, खाइसक्दैन ल। यस्तो मजाले पकाएको छ, टेस्टी पनि छ। सिम्पल रेसिपी तर मिठो छ,
बियर खानेहरूलाई सही हुन्छ। दामी छ।
चिसो
चिसो बियर खानेलाई दामी हुन्छ। हामी नखाने होइन, खाने हो, तर हामी अहिले खानु नमिल्ने भएको छ। नमिल्ने भने खाइहाल्छ नि।
खाना।
किन खान त पुग्छ, खुट्टा चाहिँ खाने
अनि आजभोलि डाइटिङमा छ क्या, डाइटिङ।
हो। साँच्ची यो खाना चाहिँ हामीले कमै गरेको,
हामी के भन्छ नाइटमा चाहिँ खाँदैनौँ, यही बिहानमा चाहिँ अब यस्तो स्लिम स्लिम भएर यसो रेडी यो मुखबिङ आउनु पऱ्यो नि के।
बिहान चाहिँ खान्छ। खुट्टा त लास्टै मिठो छ।
खाने खाने हालेर
Wow,
looking like wow.
First time है यसरी मैले रोस्ट गरेर बनाएको बुहारीको रेसिपी। म चाहिँ जहिले नि सर्ट एक सिटी लगाएर पकाउँथेँ, दामी हुँदो रहेछ।
आफ्नो आफ्नो रेसिपी हो, कसैले त्यो के भन्छ सिटी लगाएर रस हालेर पनि खान्छ र, तर मलाई चाहिँ यस्तै मनपर्छ। अस्ति नै आधा केजी लिएर बनाएको, कति 3-4 दिन भयो, 3जना आमा छोरालाई क्या, दुई दुई पिस 3-3 पिस। म चाहिँ मासु धेरै खानुभन्दा बरु यसो छाक छुच्चे टु पिस।
थोरै थोरै त्यस्तो ठिक हो नि।
डेली मासु खान हेल्थको लागि फाइदा त होइन होइन, र पनि
पुग्यो।
आफ्नो आफ्नो विचार। पुग्यो कान्छालाई। खानु खानु कलेजो नै खानु न,
कति धेरै खाइने।
ल साथीहरू, हाम्रो खाना पनि तपाईँले हेर्दा हेर्दै गफ गर्दा गर्दै कतिखेर खाइसकेछौँ थाहा बित्दो भएछ, थाहै भएन। ल हेर्दै गर्नुहोला, अनि हेरेर मजा लिनुहोला अनि मिठो प्रतिक्रिया दिएर जानुहोला। अनि यो भिडियो चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला च्यानलमा भन्दै आजको लागि चाहिँ बाई बाई।
बाई।